नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। यतिखेर फ्रेममा देखिसक्नु भएको छ, हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Okay, thank you so much.
Punya sir, यति बेला चाहिँ रवि लामिछानेलाई हिजो मात्रै राति काठमाडौँ ल्याइएको थियो होइन। अब तपाईँले पनि देख्नुभयो होला, त्यो भिडियो हेर्नुभयो होइन। खासमा उहाँलाई पनि धेरै मुद्दाहरू लागिरहेछन्। अब काठमाडौँमा चाहिँ के हुन्छ रविलाई चाहिँ?
हिजो साँझको फ्लाइटबाट उहाँलाई काठमाडौँ ल्याइएको अवस्था छ।
हजुर
काठमाडौँमा उहाँमाथि उजुरी परिसकेपछि खास गरी स्वर्णलक्ष्मी सहकारीको विषयमा काठमाडौँ महानगरपालिकाले गरेको एउटा अनुसन्धानको आधारमा उहाँलाई यहाँ उजुरी परेपछि उहाँको विषयमा के हो त भनेर बुझबुझारत गर्न, सोधपुछ गर्नको लागि हिजो साँझको फ्लाइटबाट कास्की हुँदै काठमाडौँ ल्याइएको छ र अहिले उहाँको सरकारी वकिलको कार्यालयमा बयान चलिरहेको छ।
हजुर
सम्भवतः यो इन्टरभ्यू अपलोड गर्ने बेलासम्म उहाँको बयान टुङ्गिन्छ र उहाँको पत्नी निकिता पौडेल अहिले ठ्याक्कै सरकारी वकिलको कार्यालय मुनि धरना दिएर बस्नु भएको छ भन्ने कुरो पनि आएको छ र उहाँका जति पनि समर्थकहरू छन्, फ्यान क्लबका सदस्यहरू छन्, अहिले माइतीघर मण्डलामा एकट्ठा भएर जम्मा भएर त्यहाँ नारा जुलुस गरिरहेको अवस्था छ। र यो सिलसिलामा रवि लामिछानेमाथि केही कुराहरू बुझ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। खास गरी भन्ने हो भने चार पाङ्ग्रे सवारीको नाउँमा आज मिडियाहरूमा पनि आएको छ, करिब करिब 93 लाख उहाँले लोन लिनुभएको रहेछ।
ए
त्यो लोन जस्तो उहाँ त सहकारीको सदस्य पनि होइन, कुन आधारमा उहाँले जिम्मेदारीसँग मिलेर लोन लिनुभयो भन्ने कुरो पनि आइरहेको छ। र यी यावत विषय जस्तो अब उहाँलाई एक मुठो चेक लगाएर प्रहरीले देखाइदियो, उहाँको सिग्नेचर भन्ने कुरा आयो र उहाँ स्तब्ध हुनुभयो। उहाँको नौनारी फत्रके गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो भनेर भन्छन् र एकछिन घोरिएर म मेरो कानुन व्यवसायीसँग कुरा गर्छु पनि भन्नुभयो।
हजुर,
फेरि उहाँले अब मैले ब्ल्याङ्क चेकमा सिग्नेचर गरेको, सही गरेको, तर त्यसमा मेरो जिम्मेवारी छैन, ड्ररमा राखेको थिएँ र ड्ररमा राखेको चेक चाहिँ कसले सिग्नेचर गरेर मलाई थाहा छैन भनेर यस ढङ्गले नाटकीय जवाब दिनुभएको कुरा पनि आयो। म रवि लामिछानेका फ्यान फलोवर्स र खुद रवि लामिछानेजीलाई के भन्न चाहन्छु भने 50 करोडभन्दा माथिको कारोबार उहाँको खातामा देखिएको छ भन्ने कुरो चाहिँ प्रारम्भिक रिपोर्टमा आएको छन्।
साँच्चै देखेको हो त्यो 50 करोड चाहिँ?
अब यही सूचना आएको छ, यो मिडिया ट्रायल मात्रै होइन होला, यसको खण्डन राज्यले पनि गरेको छैन। यदि हुन्डीबाट पैसा पठाइएको र यहाँ पैसा ल्याइएको र निकिताजी र उहाँको खातालाई अहिले रोक्का गरेर उहाँहरूको सम्पत्ति रोक्का गरेर सम्पत्ति शुद्धिकरणले पनि अनुसन्धान गरिरहेको अवस्था छ। उहाँहरूको सारा सम्पत्ति रोक्का भएको भन्ने कुरो पनि आएको छ। होइन, अब नयाँ शक्तिको झाँसा दिएर देशमा समृद्धि र विकासको मूल फुटाउँछौँ भनेर आएको रवि लामिछानेबाट एक्सपेक्टेसन धेरै थियो, तर रवि लामिछानेबाट यदि यो कुरा भएको हो भने रवि लामिछानेकै चाहना अनुसार अनुसन्धान समिति गठन गरेको हो र
होइन, यो त खासमा प्रहरीले नै होइन भनिसकेको छ होइन। अब मिडिया ट्रायल मात्रै हो रे यो खासमा।
प्रहरीले होइन भनेको छैन, भ्रम फैलाइयो होइन, कहाँ भन्यो त्यो भनेको छैन।
होइन, प्रहरीले होइन भनिसकेको छ। हजुर, त्यो मिडिया ट्रायल चाहिँ हो रे बढी।
तपाईँ स्टेटमेन्ट राम्रो छ हेर्नुहोस्, होइन यो कुरो होइन भनेको छैन, किनभने चेकै बाहिर आएको छ। हेर्नुहोस्, म त ताली होस् या गाली पर्वाह नगरिकन सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हो। प्रहरीले भनेको कुरा के भने मिडिया ट्रायल नगरिदिनु होला भनेको हो, यो चेक होइन, यो ऊ होइन भनेको छैन प्रहरीले।
ए
नम्बर एक। नम्बर दुई,
तपाईँले बुझ्नुभयो होला नि होइन, साँच्चै के छ कि छैन त?
होइन, एउटा कुरा के छ भने बालेन शाहज्यूका पनि विरोधीहरू कम्ती छैनन्, हर्क साम्पाङका कम्ती छैनन्, अरू स्वतन्त्रको कम्ती छैनन्, तर उनीहरूलाई त यो आर्थिक लालचको आर्थिक मामिलामा कुनै पनि विलम्ब लागेको छैन। त्यसकारण फसाइयो भन्ने एक खालको न्यारेटिभ भाष्य निर्माण गर्नुको तुक पनि मैले देखिरहेको छैन। दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो निकायमा उहाँ जाँदै हुनुहुन्छ। उहाँको अब मुद्दा अहिले पेस गरिएको छैन, अनुसन्धान धेरै कुरामा हुँदैछ, यो पछि फेरि कहाँ लाने हो?
आज चाहिँ के आउँछ होला खासमा चाहिँ?
होइन, उहाँको बयान हो, आज बयान हुन्छ। यो यत्तिकै एकै रात ओभरनाइट सिद्धिने कुरो पनि होइन।
ए
कुरा के हो भने उहाँलाई सरकारी निकायले अनुसन्धान गरिरहेको छ।
हजुर,
रवि लामिछानेजी पानीमाथिको ओभानो बन्न पाउनुहुन्न, उहाँ दुधे धोएको होइन। यदि अदालती अनुसन्धानबाट उहाँ निर्दोष ठहर्नुभयो भने त फुलमाला लाएर छुट्नुहुन्छ।
तर यहाँनिर प्रेस विज्ञप्ति पनि आएको छ के जिल्ला प्रहरी कार्यालय कास्कीबाट होइन, तपाईँले पढ्नुभयो होइन?
पढिसकेको छु मैले।
सार्वजनिक महत्त्व सूचनामा आम नागरिकको पहुँचलाई सरल र सहज बनाउन नागरिकको सुसूचित हुने हकको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय कास्की अत्यन्त संवेदनशील रहेको बेहोरा अवगत गराउँदछ भनेको छ। हेर्नुहोस् है।
होइन, यो मैले पुरा पढिसकेको छु। अहिले मैले तपाईँलाई भने यो चेकको कुरा 50 करोडको कुरा होइन भनेर क्याटेगोरिकली खण्डन गरेको अवस्था छैन।
हजुर
त्यसैले मैले भन्न खोजेको कुरा के भने एकदम पारदर्शी छु, स्वच्छ छु, इमान्दार छु भन्नेहरूले जवाफदेही पनि हुनुपर्छ। चार पाङ्ग्रे सवारीको कुरो पनि आइसकेको छ। त्यसकारण सुरुमा हेर्नु न रविजीले, हामी त रविजी मेरो त नातेदार पनि हो, उहाँप्रति मेरो शुभेच्छा पनि थियो, रविजीलाई हामीले शुभकामना पनि दिएको हो।
हजुर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग प्याचअप गर्दा उहाँको राजनीतिक डिरेक्सन लाइन पनि ठिक थियो। अब अहिले उहाँको एकदम चलायमान भयो, अस्थिर भयो र उहाँले अरूलाई भ्रष्टाचारी भनेर एउटा औँलो तेर्साउँदा चारवटा औँलोले कहाँ सङ्केत गर्छ भन्ने कुरा हो। हामीले बेनिफिट अफ डाउट दियौँ ल,
तर ज्वाला सङ्ग्रौलाले पनि भन्नुभएको छ होइन,
होइन अब उहाँ त पार्टीको कार्यकर्ता हुनुहुन्छ,
रवि हताश भए, रवि आत्तिए, चेक भेटियो र रवि अदालतमा न्यायाधीशको अगाडि एकछिन घेरिए घोरिए जस्ता भ्रामक र मनगढन्ती समाचार छाप्दै आतङ्क मचाउने सेराकान्ति मिडियाहरूलाई कास्की प्रहरीले यसो भनेको छ भनेर भनेको छ, उनले भनेका छन्।
होइन ठिक छ। अब एउटा कुरा के भने कसले भन्नुभयो के गर्नुभयो भन्ने कुरा भन्दा पनि हामीले सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा आवाज घन्काउने हो।
हजुर।
कुरा के हो भने सुरुमा रवि लामिछानेजीले के जिकिर गर्नुभयो, ओहो म त सहकारीको सदस्यै छैन, मेरो केही प्रमाण ल्याइदिनुहोस् भन्नुभयो। गगन थापाले हमेसा एट्याक गरिरहनुभयो। गगन थापा पनि पानीमाथिको ओभानो त होइन, गगन थापा पनि निर्दाग स्वच्छ होइन, होइन। अहिले पनि गाउँ बस्तीमा बाख्राहरू भ्या भ्या म्या म्या गर्दा उहाँलाई एकदम त्रासदी हुन्छ भनेर उहाँले भनिरहनु भएको छ।
तर उहाँले हिजो घुमाउरो तरिकाले भन्नुभयो गगन थापाले चाहिँ होइन, रविलाई चाहिँ कसरी दिनुभयो, ठग हुन् तिनी, ठगहरूलाई हामी छोड्दैनौँ, हामी लड्छौँ भन्नुभएको छ गगन थापाले।
त आफूभित्र बाहिर जहाँ जहाँ ठगहरू छन्, ठडहरू छन्, स्क्यामर छन्, तिनीहरूलाई छोड्नु हुँदैन भन्ने मान्यता त ठिक छ, तर तपाईँले आफ्नो अनुहार एकचोटि ऐनामा हेरिदिनु पर्यो। नेपाली काङ्ग्रेसका प्रिय महामन्त्री गगन थापाजी, फैज अहमद फैजको एउटा गजलको शेर छ, अनुहारमा दाग छ ऐना पुछेर भएन। गगन थापाले रोस्टमबाट ओपन च्यालेन्ज गर्नुभयो। त्यसपछि रवि लामिछानेले पनि भन्नुभयो 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा कसले काम गरिरहेको छ, अनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा सुटकेसको लेनदेन शुभलाभ भएको हो कि होइन आदि इत्यादि देशको महत्त्वपूर्ण सूचना कहाँ गइरहेको छ भनेर सोध्नुभयो। र गगन थापा र रवि लामिछानेको बिचमा टग अफ वार देखियो। सुरुमा उनीहरूको अत्यन्तै आत्मीय मित्रता थियो, गाढा प्रगाढ मित्रता थियो। हुन त भन्नेहरू के भन्छन् भने गगन थापाका 3 थोपा आँसुहरू जब रवि लामिछानेको खुट्टामा झऱ्यो त्यसपछि उहाँ भावुक भएर आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो र गगन थापालाई जित्ने गोल्डन अपर्च्युनिटी मिल्यो।
तर गगन थापालाई गृहमन्त्रीको पद दिएको थियो अरे होइन, तर उहाँले चाहिँ अह म गृहमन्त्रीको पद लिँदिनँ भन्नुभएछ क्या।
नत्र यो पनि एक प्रकार त होइन, सुन्नु न मेरो कुरा, ठिक छ, म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु, सभापति बन्छु, पार्टी अध्यक्ष बन्छु आदि इत्यादि भन्ने लक्ष्य त राख्न पाइयो नि एउटा नेता कार्यकर्ताले, त्यो ठुलो कुरो भएन।
उहाँले चाहिँ खासमा चाहिँ सभापति बन्ने रे उहाँ, अब गगन थापा सभापति बन्नुहुन्छ अब, तर प्रधानमन्त्री हुने लक्षण देखियो होइन त अब गगन थापा चाहिँ।
नेपाली नागरिकता होइन, सुन्नु न, अब प्रधानमन्त्री हुने त तपाईँको पनि देखिया हुनसक्छ, जसको पनि लक्षण देखिया हुनसक्छ। अब उहाँ पार्टी महामन्त्री भएपछि त्यो दावेदारी गर्नुलाई अन्यथा ठान्नु हुँदैन। तर गगन थापाले गृहमन्त्री पद अस्वीकार गरेर रमेश लेखकको पल्टामा गएको भन्ने यो खालको स्याल हो। यहाँ गोएबल शैलीको दुष्प्रचार प्रोपोगान्डाबाट चाहिँ हामी कोसौँ दूर दूर रहनु पर्यो।
त्यसैले प्रधानमन्त्री हुने लक्षण देखिँदैन होइन।
होइन, अब हुन्छन् हुँदैनन् त्यो भगवान जाने राम जाने, मैले भन्ने कुरा भएन। प्रधानमन्त्री भएर के आकाशै फाट्दैन, धरती नै फाट्दैन, आकाशै खस्दैन, कुनै 10 रेक्टर स्केलको भूकम्प पनि आउँदैन, तपाईँलाई चमत्कार पनि हुने होइन।
प्रधानमन्त्री हुँदैमा चाहिँ उहाँलाई चाहिँ हामीले सम्मानै गर्नुपर्छ भन्ने छ कि छैन?
होइन, प्रधानमन्त्री हुने अधिकार हर कसैलाई हुन्छ।
हजुर
मैले तपाईँलाई भने प्रधानमन्त्री हुनु भनेको भगवान हुनु होइन। प्रधानमन्त्री एउटा दायित्व हो, पद हो, त्यो एउटा कार्यकारी पद हो। त्यहाँ बसेर मान्छेले आफूलाई प्रतिष्ठित पनि बनाएका छन्, एकदम गए गुज्रेको पनि अवस्थामा पाएका छन्, त्यो बेग्लै कुरा हो। र मैले तपाईँलाई यति कुरो भनौँ कि गगन थापाले संसदको रोस्टममा उभिएर रवि लामिछानेज्यूलाई भयभरको सहकारी ठग्ने आदि इत्यादि भनेर ब्लेम पनि गर्नुभयो, ठग भन्नुभयो, प्रमाण ल्याउनुहोस् भन्नुभयो, प्रमाण ल्याउँछु भन्नुभयो।
हजुर हजुर।
पछि रवि लामिछानेले एउटा व्यङ्ग्य पनि गर्नुभयो, उहाँले प्रमाण प्रमाण भनेको त प्रणाम पो भने रहेछ, मैले स्वीकारेँ पनि भन्नुभयो। यस्ता ठट्टा रमाइलो चुट्किलाहरू होइन।
त्यसो प्रमाणहरू छैन उहाँसँग,
सुन्नु न, अहिले त अब अनुसन्धान भइरहेको छ, अनुसन्धान भएको विषयमा अहिलेसम्म मुद्दा परेको छैन। सम्पत्ति शुद्धिकरणदेखि सङ्गठित अपराध अनि यी कुराहरूमा अनुसन्धान भइरहेको छ। तर दुर्गा प्रसाई जस्तो मान्छे चाहिँ होइन, रवि लामिछाने र दुर्गा प्रसाईमा फरक छ।
कम्पेयर गर्नु मिल्दैन है।
अब कम्पेयर नो कम्पेयर, दुईटाको बिचमा कुनै पनि कम्पेयर हुँदैन, होइन, मिल्दै मिल्दैन।
रवि लामिछाने गगन दुर्गा प्रसाईमा कम्पेयर गर्न मिल्दैन
22 सिट आएको दल हो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको, रविजी सांसद हो।
हो।
अब कहाँ भुइँमा सडकमा हाहाकार गर्ने मान्छे र रविजीको तुलनै हुँदैन। अर्को कुरो, रवि लामिछानेलाई अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्नै नहुने ठग्ने, उनीसँग उनी जस्ता लोभीसँग रवि लामिछानेले एउटा इन्टरभ्यू गर्नको लागि 5 लाख रुपियाँ घुस लिएको प्रेम बानिया मार्फत भनेर दुर्गाले आरोप लगाएका छन्।
हजुर,
दुर्गा प्रसाई भनेको त जाली जेली कृत्य डकुमेन्ट बनाएर राज्यलाई विभिन्न तरिकाले एक्सपोज गर्ने, नेपालको प्रधानमन्त्रीलाई नङ्ग्याउने तर भारतीय प्रधानमन्त्री र भारतीय नेताहरूको दास दलाली गर्ने, दासानुदास हनुमान दास जस्तो पल्टिने, यतिसम्म कि यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदियो, भारतको स्टेट बनाऊ भन्ने घटिया वक्तव्यबाजी गर्ने मान्छे हुन्। अब अहिले तपाईँले देखिहाल्नुभयो उनको विषयमा पनि सम्पत्ति शुद्धिकरण प्रभावित भएको छ। दुर्गा प्रसाईको विषयमा पनि भारतीय गुन्डा नाइके ग्याङस्टार कुख्यात गुन्डा जो तिहार जेलमा आफ्नो अपराधको सजाय काटे पनि उनले त्यहीँबाट ग्याङ सञ्चालन गरिरहेको छ। दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाम लिएर केही अपराधीहरूले विदेशबाट देशबाट नेपालका पक्राउ पनि परिसक्यो एकजना, नेपालका व्यापारीहरूलाई थर्काउने, ब्याङ्करहरूलाई थर्काउने, फिरौती असुल गर्ने, यही काठमाडौँको एउटा ललितपुरको होटलबाट पैसा असुल गरिएको भन्ने कुरा छ।
होइन पक्राउ पनि परिसक्यो नि होइन? हजुर,
र यो बिचमा दुर्गा प्रसाईको ब्याङ्क खाता निकै मोटा आयो र यो 2-3 वर्षको दरमियानमा झन्डै 11 करोड रुपियाँ विदेशी मुद्रा थुप्रिएको भन्ने कुरा आएको छ।
ए 11 करोड है।
11 करोड र उनको पनि सम्पत्ति शुद्धिकरण हुने अवस्था आएको छ। त्यति मात्रै होइन, तपाईँले देखिहाल्नुभयो कोशी अञ्चलमा उहाँको गाडीले किचेको एकजना मान्छेलाई उहाँले हेर्दै नहेरिकन त्यत्तिकै हिँडिदिनु भयो। लालबत्ती पालक पलिक बालेको छ, हिँडेको छ, एकदम राजा महाराजा शैली देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूको इसारा अनुसार। अब एक हिसाबले लम्पट चिन्तन बोकेर कसैले वक्तव्यबाजी गर्छ, बकवास गर्छ भने त्यसलाई हाई गर्नुपर्ने जरुरी पनि छैन। र
तर हिजो मात्रै गगन थापा र तपाईँको प्रचण्डको चाहिँ वार नै भयो होइन?
वार भन्दा पनि गगन थापाले चाहिँ प्रचण्डले हरेक हप्ता जसो फोन गरेर लौ न नेपाली काङ्ग्रेसका महोदयहरू शेरबहादुरजी प्रधानमन्त्री बनिदिनु पर्यो भनेर हाहाकार गरेको भनेर भन्नुभयो।
प्रधानमन्त्री बनाइदिनु पर्यो, हाहाकार गुहार लाग्नु भएछ।
अब वास्तवमा एउटा पार्टीको महामन्त्रीले भनिसकेपछि होइन भनेर कसरी भन्ने? र यदि त्यस्तो हो भने अहिलेको अवस्थामा थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत्वा म्याउ गरेको अवस्था त देखियो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेपाली काङ्ग्रेसलाई अहिले नेकपा एमालेको गठबन्धनबाट चुडेर सत्ता बिना पानी बिनाको माछा वा गोही जस्तो छटपटाइरहेको नेपाली राजनीतिको एउटा शक्तिको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको नेकपा माओवादी केन्द्र जसरी पनि at any cost at any rate सत्तामा जान चाहन्छ। दुर्गा प्रसाईलाई ब्याकिङ गर्ने, पुट दिने भनेको पनि नेकपा माओवादी केन्द्र नै देखिएको छ, प्रचण्डजीहरू नै। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने दुर्गा प्रसाईको महिमा अपरम्पार। अब उनले एक पैसा नतिरे पनि ब्लड मनी तिरेर मान्छे ल्याएँ भनेर एउटा स्याल हुइयाँ पनि मचाउन सफल भएका थिए। ढाँटको निम्ति खाइ पत्याउनु पर्छ। अहिले हेर्नु भएन, देख्नु भएन, उनको अस्वाभाविक तेह्रथुमबाट फ्याङ्लो झोला बोकेर तल झरेको मान्छेसँग अहिले करिब 5000 करोडको सम्पत्ति, उनकै भाषामा 50 अर्ब सम्पत्ति कहाँबाट थुप्रियो? त्यस कारणले गर्दाखेरि दुर्गा प्रसाईको त सम्पत्ति शुद्धिकरण हुने बित्तिकै अब लोभी मान्छेलाई 5 रुपियाँ खर्च हो भने पनि टेन्सन हुन्छ, उनलाई के होला। अनि उनी अहिले हरिसिद्धिको क्यान्सर हस्पिटलमा भर्ना भएका छन् सर्वोच्चको आदेशबाट।
हजुर,
उनी रिहा त हुन सकेन, उनको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब वास्तविक रूपमा उनी क्यान्सर भन्छन्, तर उनी वास्तविक क्यान्सर रोगी हुन् कि उनको कुन स्टेजको क्यान्सर हो, हुन् भने उनलाई स्वास्थ्य लाभको कामना, उनलाई राम्रो होस्, उनको स्वास्थ्य राम्रो होस्।
त्यही त पुण्य सर, अरू
तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अब बाहिर एकदम हट्टाकट्टा छन्, तगडा छन्, जिम गर्छन्, त्यो जिम गर्ने मान्छेलाई हामीले क्यान्सरको रोगी भनेर कसरी मान्न सक्छौँ? उनको भिडियो नै आएको छ। त्यसैले मैले
त्यही त अरू नेताहरू चाहिँ हस्पिटल भर्ना भइहाल्ने, जति पक्राउ परे नेताहरू होइन, अब दुर्गा प्रसाईदेखि लिएर अरू नेताहरू पनि पक्राउ परे, नेता होइन होइन, अरू नेताहरू पनि पक्राउ पर्नुभयो, तर हस्पिटलमा चाहिँ उहाँहरू चाहिँ जानुभएको छैन होइन।
दुर्गा प्रसाई त नेता होइन,
तर रवि पनि त अरू दुर्गा त परे हस्पिटल गए, तर रवि त अहिलेसम्म पनि हस्पिटल गएको छैन नि होइन?
निरोगी मान्छे किन हस्पिटल जानु भने हामी नि कतिचोटि हिरासतमा गएका छौँ।
रोगीले पो जाने त, अब निरोगी हो तर पनि नाटक अभिनय होइन, नाटक अभिनय गरेर कतिपय मान्छे हस्पिटलाइज भएका छन्।
होइन, नाटक त गर्यो नि होइन?
स्वाभाविक रूपमा उमेर अनुसार गिरफ्तार भएको मान्छेको बिपी हाई हुन्छ, बिपी भने बिपी कोइराला होइन, ब्लड प्रेसर हाई हुन्छ, अनि त्यसपछि अलि सुगर प्रेसर पनि देखाउँछ, त्यो बेग्लै कुरा हो।
ए
तर त्यत्तिकै बहानामा हस्पिटलाइज भइदिइहाल्ने त्यो चाहिँ हिरासत छल्न खोजेको अवस्था हो।
तर रविलाई चाहिँ मान्नुपर्छ होइन त?
होइन, मान्ने भन्दा पनि त्यो स्वाभाविक कुरा हो, कुनै बहादुरी होइन। त्यो वास्तवमा भन्ने हो भने राज्यको नियन्त्रणमा रहेको हिरासतमा भने पनि उहाँलाई मैले सुनेसम्म एसीवाला कोठा दिइएको थियो कास्कीमा, अथवा फ्यान राम्रोसँग चल्ने मजासँग एउटा छुट्टै कोठामा उहाँ बसिरहनु भएको थियो।
हजुर हजुर।
ए बाबा, लङ वाक टु फ्रिडम पढ्नु भएको छ नि नेल्सन मण्डेलाको, उहाँले हतकडी निलसहित 27 वर्ष अफ्रिकाको कठोर कारावास जीवन व्यतीत गर्नुभएको थियो। श्री गणेशमान सिंह यातना सहित जेल नेल सहनु भएको थियो। हामीले, म द्वन्द्वकालको हिरासतमा परेको मान्छे, त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यहाँ अब बेपत्ता पार्छ, यातना दिन्छ भन्ने भएन। उहाँ आत्तिनु पर्ने किन भने आत्तिनु पनि पर्दैन, मात्तिनु पनि पर्दैन। र यो अवस्थामा उहाँमाथि मजाले अनुसन्धान हुन्छ राज्यको, र दुधको दुध पानीको पानी छुट्याउने ठाउँमा उहाँ पुग्नु भएको छ। अब मेरो त आफन्त पनि हो, मैले अस्ति अप्रत्यक्ष कुनै माध्यमद्वारा उहाँसँग कन्ट्याक्ट पनि गरेको थिएँ।
ए
अब दोषी भए मलाई जेल हाल्नु, निर्दोष भए बाइज्जत रिहा गर्नु भनेर उहाँले भनिरहेको अवस्थामा उहाँलाई दोषी नै हो भनेर चोर औँला ठडाउने हामी को, उहाँ निर्दोष हो भनेर क्लिन चिट दिने ठाउँ पनि हामीलाई छैन। यो काम त अदालतले गर्छ। अहिलेसम्म मुद्दा पेश भइसकेका छैन, उहाँ अन्डर इन्भेस्टिगेसन हुनुहुन्छ।
अदालतले गर्छ।
अब सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म उहाँलाई राख्न सकिने अवस्था छ र तथ्य प्रमाणको अगाडि वाकपटुताको केही लाग्दैन। अब उहाँले श्रीमतीलाई समातेर उहाँको हात पकडेर गिरफ्तार हुनु अगाडि म त एकदम निर्दोष छु नि होइन बुढी, मैले केही गरेको छैन भन्नुभयो। अहिले त यहाँ म सुन्दैछु निकिताजी माथि नै अनुसन्धान हुँदैछ, गोपीकृष्ण मुभिजलाई चेक काटेको कुरा छ होइन, अनि निकिताजीको ब्याङ्क खाता नि अस्वाभाविक रूपमा मोटाएको भन्ने कुरा आएको छ।
ए
त्यो
साँच्चीकै हो यो? साँच्चीकै हो?
अब न्युज आएको छ, त्यसको भरपर्दो खण्डन त अहिले त रासोपाको नेता बोल्न छोडे नि, स्वर्णिम वाग्ले बोल्दैनन्, मनिष झा बोल्दैनन् खासै होइन। अनि त्यसैले मैले तपाईँलाई भनेको के भने जाली जेली कृत्य डकुमेन्ट बनाएर सम्माननीय प्रधानमन्त्रीलाई बदनाम गर्ने, चीनसँग ऐतिहासिक रूपमा belt and road initiative BRI अन्तर्गतको भव्य सम्झौता जो हुन लागेको छ, त्यहाँबाट ग्रान्ट आउँदैछ, अनुदान आउँदैछ, त्यसलाई हर्डल गर्न खोज्ने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले खटाएका लुम्पेनहरू पनि हामीले देखिरहेका छौँ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने नेपालको राज्य प्रणालीभित्र अनुसन्धान प्रक्रियाभित्र छिरिसकेको हुनाले यो विषयको बाँकी तहकिकात अनुसन्धान गर्ने जिम्मेवारी उहाँहरूकै हो।
जस्तै पुण्य सर, यति बेला चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल बनिरहेका कलौटे होइन, उनको यति बेला विवाद छ के, जस्तो सचिन परियारको बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ उहाँ होइन, चिकित्सक बिरामी हुनुहुँदो रहेछ, उहाँलाई उपचार भइरहेको छ, अनि कलौटेले पनि अनेक थरी ड्रामा प्रस्तुत गरिरहेका छन् होइन, यो विषयलाई हजुरले कसरी लिनुभएको छ?
अब कलौटे भनेर आफूलाई चिनाउन चाहने, सुरुमा त म मानहानि ठोक्छु, मुद्दा पनि दायर गर्छु भनेर खुबै उफ्रिन्थे। अस्ति च्याट जिपिटीसँग उनी आफैले एउटा युट्युब च्यानलले देखाउँदै थियो, यो कलौटेको बारेमा के जानकारी छ बताइदिनु भनेर सोध्दै थिए एआईमा होइन।
एआई होइन?
मैले तपाईँलाई के भनौँ भने अहिले सचिन परियारको अवस्था देख्दा कठैबाट हामी सबैको आँखामा आँसु आउँछ र हामी शोकाकुल हुन्छौँ, शोकमग्न हुन्छौँ।
हेर्नुहोस् त, नाजुकै छ के,
बिचरा त्यो बालक बबुरो
कति प्रयोग गरिरहेको छ है।
आज इन्तु न चिन्तु भएर हस्पिटलाइज भएका छन्। कतिपयले यो दन्ते कथा लोककथामा कालुको नियति भोग्ने भए कलौटेले भनेर पनि भनिरहेका छन्। मैले तपाईँलाई के भनौँ भने कालुको एउटा लोककथा त तपाईँलाई थाहा छ, सधैँभरि बाघ आयो बाघ आयो भनेर खेतीपाती गर्ने किसानलाई झुक्क्याउने, उनीहरू आफ्नो काम छोडेर कालु बचाउन आउँथे।
हजुर।
दुईचोटि झुक्क्या, तेस्रोचोटि पनि बाघ आयो बाघ आयो भन्यो, कोही पनि गएनन्। परिणामस्वरूप उसलाई साँच्चैको बाघले खाइदिएछ। त्यतिखेर उसले झुक्क्याएको दुष्परिणाम भोग्नु परेको थियो। त्यसै गरी अहिले कलौटे भनेर चिनिने तेजेन्द्र परियार, उनी चर्चा गर्न लायक मान्छे त होइनन्, तर आफ्नो छोरालाई विगतमा प्रयोग गरेर उनले जे जे हरकतहरू गरे, खास गरी हामी जस्तो मैले पनि पटक पटक गरेर हजारौँ हजार सहयोग गरेको थिएँ, पचासौँ हजार।
अहिले चाहिँ सहयोग गर्न जानुभयो कि नै सचिन परियार हजुर चाहिँ?
अब म तपाईँलाई भन्दैछु, अहिले त फ्री एन्ड कस्ट उपचार भइरहेको छ ग्रिन सिटीमा भन्ने कुरा आएको छ।
र कसैले चन्दाको धन्दा नगरोस् या फेरि चन्दा उठाउने प्रक्रिया हुनसक्छ भनियो। मैले पनि दुई पटक गरेर करिब करिब 50,000 सहयोग लत्ता कपडा मैले सहयोग गरेँ। अनि अरू महानुभावले पनि गर्नुभयो। सहयोग गर्ने सहयोगी माथि नै उल्टै खनिने उनको चरित्र छ। विश्वप्रसिद्ध रुसी साहित्यकार इभान तुर्गेनेभको एउटा कृति छ, फादर एन्ड सन, पिता र पुत्र। त्यहाँ तीनवटा पिताको वर्णन गरिएको छ, अधम पुत्र, उत्तम अधम पिता, उत्तम पिता र मध्यम पिता।
पुत्र,
अधम पिता त्यो जसले आफ्नो सन्तानलाई बर्बाद बनाउँछ, उसलाई भ्याम्पारले रगत चुसे जस्तै उसको शोषण गर्छ र उसलाई मागी खाने कमाई खाने भाँडो बनाउँछ, सुनको अन्डा दिने कुखुरी बनाउँछ।
हजुर,
उत्तम पिता त्यो जसले आफू जलेर लालटिन वा मन्टल जस्तो जलेर पनि अरूलाई प्रकाश छर्छ। अनि मध्यम पिता त्यो जसले आफ्नो सन्तानलाई पनि परवरिस राम्रो दिन्छ, पालन पोषण गर्छ, आफू पनि राम्रै खुसहाल हुन्छ। अब यहाँनिर तेजेन्द्र परियार कुन क्याटेगोरीको पिता हुन् त, बुवा हुन्? तपाईँले देखिरहनु भएको छ होइन, हामीले देखिरहेका छौँ।
हर्कत देखिरहेछौँ हामीले। हजुर,
त्यस कारणले गर्दाखेरि
आफ्नै श्रीमतीलाई, जेठी श्रीमतीलाई फोन गरेर होइन, छोरालाई फोन गरेर त्यो जुन देखियो ड्रामाहरू होइन, त्यो खासमा के हो?
एउटा कुरो म भन्छु, सचिन परियारको पालन पोषण राम्रो भएन, उचित ढङ्गले गरिएन, उनको परवरिस राम्रो भएन।
कान्छी श्रीमतीलाई पनि मिडियामा ल्याउनु भयो।
र याद गर्नुहोला, एउटा भनाइ नै छ, आहाराको चरीलाई आशीर्वादको काम छैन।
हजुर
जब आहारा खोज्छ नि चरीले, त्यतिखेर वा भनेर आशीर्वाद दिनुको कुनै पनि अर्थ छैन, आहारा चाहिन्छ।
हजुर,
अहिले सचिन कुपोषित जस्तो देखिन्छन्, उनले राम्रो खान पाएको देखिँदैन, राम्रो लाउन पाएको देखिँदैन। सचिन अहिले अपमानित छन्, बदनाम गरिएको छ। अस्ति एउटा भिडियो हेर्नु त कस्तो छ, बिचरा त्यो बालक बबुरो 10-11 वर्षको बालक सचिनलाई र्याख र्याक्ती पारेर हप्काएका छन्, दिसा पिसाब गर्ने, यो गर्ने, ऊ गर्ने भनेर।
पलौटोले हप्काएका छन्। हेर्नुहोस् त, कसरी हप्काउने भयो आफ्नो बाउले?
अनि त्यो भिडियो खिचेर, त्यो भन्न त नमिल्ने कुरा, त्यसलाई भिडियो खिचेर दुनियाँभरि प्रचार गरिएको छ। सचिन परियारको जिन्दगी नै बर्बाद भयो। वास्तवमा सचिनको बर्बादीको कथा त्यहाँबाट सुरु हुन्छ। डे फर्स्टदेखि नै म तपाईँलाई सम्झाउन चाहन्छु, एउटा गोधुली साँझमा हावामा कावा खाँदै बयली खेलिरहेको एउटा फुच्चे सचिन जब कुनै क्यामेराले खिच्छ, उनी भाइरल हुन्छन्, उनलाई इन्द्रेणीमा ल्याइन्छ, सबैको तीर्थस्थल भने जस्तो उनलाई वाहवाही गरिन्छ। अनि उनी बेचैन हुन्छन्, उनलाई दिनको भोक पनि हुँदैन, रातको निन्द्रा पनि हुँदैन, उनलाई पैसा छाप्ने मेसिन बनाइन्छ अनि उनलाई दुरुपयोग गरिन्छ। कृष्ण कणेलजी, तपाईँले पनि अभिभावकत्व लिएको भन्नुहुन्थ्यो होइन?
खै त अहिले त्यसरी बिरामी हुँदा पनि सचिन परिवारलाई भेट्न नजाने कृष्ण कँडेलले जुन जिम्मेवारी लिएका थिए नि, त्यो जिम्मेवारी त उनले वहन गर्न सकेनन्।
सचिनलाई तपाईँले मेरो छोरो जस्तो भन्नुहुन्थ्यो। ओ छोरो पछिको छोरो भनेको होइन, आज तपाईँ के गर्दै हुनुहुन्छ हो? अनि अर्को कुरो, तेजेन्द्रले पनि सचिन परियारको नाउँमा 15-20 लाख रुपियाँ जो जेबमा हाले, त्यो पैसा कहाँ गयो त? मस्तीको बिल, ऐयासीको बिल भरेका हुन्। त्यसकारण अब यो बिचमा एउटा नाटक नौटङ्की पनि भयो। अब तेजेन्द्र परियार कलौटेलाई रेस्टुरेन्टको मालिक बनाइदिने अनि गाडी साहु बनाइदिने, त्यस्तो नाटकले गर्दाखेरि आज मान्छेहरू इरिटेट छन् र साँच्चै तपाईँहरूले गाली नगरिदिनु होला, सचिन परियारलाई सहयोग गर्दैनौ नभन्नु होला। आवश्यक पर्दा सहयोग पनि गर्नुपर्छ, तर त्यो सहयोगको दुरुपयोग भएको छ। त्यतिखेर हामीले गरेको सहयोगको उपयोग भएन।
सचिनको नाममा चाहिँ सचिनको ब्याङ्क एकाउन्ट खोलिदिएर होइन, उहाँलाई चाहिँ हुन त अहिले खोल्न त मिल्दैन होला, नागरिकता पनि बनेको छैन उहाँको होइन।
यस्तो हो, सचिनलाई अहिले भरपर्दो संस्थाले जिम्मा लिएर, खास गरी उनको आफ्नै जन्मदिने आमाले जिम्मा लिएर राख्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर,
आमा के काख प्यारो छ भन्ने गीत पनि गाएका छन्
तर उहाँले त कस्तो छाडा शब्द नै बोल्नु भएको छ है।
होइन? यस्तो हो, बिचरा बालक बबुरो पोषण भएको छैन, हेर्नु झिलीगान्टे जस्तो देखिएका छन्। अब यो तेजेन्द्र परियार त अब जुङ्गा पनि त्यस्तै छ, हेर्दा पनि एकदम इरिटेट छन् र उनी वास्तवमा भन्ने हो भने मिजासिलो पनि छैनन्।
तर तेजेन्द्र परियारलाई हजुर
सहयोग गर्नेलाई धन्यवाद भन्दैनन्। यहाँ मेरो कुरो सुन्नु न, मानव चन्दा उठाउने त उनको जन्मजात अधिकार हो जस्तो गर्छन्। हिजो त्यही छोरालाई त्यसरी उपयोग गरे, सुनको अन्डा दिने कोखोरी जस्तो। आज त्यो छोराको त्यो हालत हुँदा त्यसरी गाली गर्नुहुन्छ? बच्चाले दिसापिसाब त्यत्तिकै गर्छ, सेन्सेस त्यत्तिकै हुन्छ।
हो नि,
अहिले धन्न ग्रिन सिटीमा उपचार भइरहेको छ, उनको राम्रो परवरिस होस्, उपचार होस्।
उनको दिमाग नै त्यस्तो छ त भने के गर्ने के?
अब हेर्नु, जिन्दगी बर्बाद भएन, पढाइ लेखाइ छैन, स्कुलबाट झिके, त्यो तेज बच्चा हो पढ्नको लागि पनि, तर जिन्दगी बर्बाद बनाएर छोराको कमाई खाने बाउ कस्तो होला? म तेजेन्द्रलाई सुध्रिन भन्छु, तपाईँलाई म एउटा कुरा भन्छु, होइन, अब गाह्रो छ तर असम्भव छैन।
तर उनको ह्याबिट हेर्दा सुध्रिँदैन जस्तो लाग्छ तपाईँलाई?
वीरगन्जमा एउटा रिक्सावाल थियो, सुन्नुहोस्, टाङ्गावाल रिक्सावाल, उसले के गर्थ्यो, दिनभरि हातमा ठेला उठाएर रिक्सा हाँक्थ्यो, आफ्नो सन्तान पढायो, डाक्टर बनायो, अहिले सुखको जिन्दगी बिताइरहेका छन्।
तर तपाईँले पनि धेरै सम्झाउनु भयो होइन? हजुर हजुर,
भन्नाले उत्तम पिताले त्यसो गर्छन्, आफ्नो सन्तान सबैलाई प्यारो हुन्छ। म पनि सन्तानको पिता हुँ र सन्तानमा माया नगर्ने, हेय गर्ने पिताको कहिले पनि भलो हुँदैन। र सचिनलाई खबरदार, हिजो ककलले सचिनलाई प्रयोग गरेर करोडौँ कमाए, पैसा छापे, ती मान्छेले आज किन वास्ता गर्दैनन्? सचिनलाई कन्टेन्ट बनाउनेहरूले उपचार खर्च दिउन्, पालन पोषणको खर्च दिउन्, फर्केर हेर्दैनन्। के उनी कन्टेन्ट हुन्? त्यो उमेरका केटाकेटीहरूलाई ल्याएर माया प्रीतिको गीत गाउन मिल्छ, गवाउन लगाउन मिल्छ? त्यस कारणले गर्दाखेरि उनी कुनै जस्टिन बिबर पनि भएनन्। बरु तपाईँले अशोक दर्जीको देख्नुभयो, टङ्क बुढाथोकीले कमसेकम घर बनाइदिए, पढाइदिए, राम्रो त गरे नि।
पढाइरहेछन् हो। हजुर,
त्यसकारण सचिनको भविष्यलाई बञ्चरो ताक्ने र उनलाई बर्बाद बनाउनेहरू खबरदार भन्न चाहन्छु म।
यति बेला चाहिँ सामाजिक सञ्जालमा अर्को विषयले एकदम बजार तातिरहेको छ पुण्य सर, होइन? हिजो मात्रै कमल विशी मालदाई र एकदम भाइरल चर्चित गायिका अन्जु विश्वकर्माको जुन भिडियो हेर्नुभयो तपाईँले, त्यो उनीहरूको विवाह भएको भिडियो हेर्नुभयो होला होइन? कमल विशी र अन्जु विश्वकर्माको त्यो विवाहको त्यो के हो, सुटिङ पनि देखिन्छ हेर्दाखेरि होइन, तर कतिपयले सुटिङ भनेर हालेका छैनन्, साँच्चैकै विवाह भयो अन्जु विश्वकर्मा र कमल विशी मालदाईको भनेर धेरैजना मिडियाले हाल्नुभयो होइन। यसलाई हजुरले कसरी खण्डन गर्नुहुन्छ? त्यो सुटिङै भनेर हाल्नु पर्थ्यो अथवा सिधै बिहे नै भन्न मिल्छ?
होइन, कमल विशी मालदाई र अन्जु, कमल विशी मालदाई र अन्जुको जुन विवाहको भिडियो बाहिर आयो, हुन त कलाकारहरू रियल र रियल लाइफमा विवाह गरेकै छुट्टिँदैन भनेर पनि भन्छन्, कतिखेर विवाह गर्छन् कतिखेर डिभोर्स गर्छन् थाहा हुँदैन।
हजुर हजुर,
त्यो रियल लाइफको विवाह हो कि रियल भनेर अहिलेसम्म आइडेन्टिफाइड भएको छैन होइन।
छैन।
उनीहरू प्रेम सम्बन्धमा छन् भनेर कतिपयले भन्थे, अब हो कि होइन मलाई थाहा भएन।
हजुर, बहिनी बहिनी भन्दा भन्दै हिजो बिहे गरेछन् है।
खोइ अब त्यही कुरा आएको छ। अब यो सोसियल मिडिया भनेको एउटा अनौठो किसिमको तरङ्ग पनि हो, या कहाँ कतिखेर के हुन्छ भनेर भन्न सकिँदैन। जे होस्, उनीहरूलाई अब उज्जवल भविष्यको लागि हार्दिक मङ्गलमय शुभकामना।
के दाम्पत्य जीवनको शुभकामना दिनु त यसो पुण्य सर?
अब के विवाह गरेको नगरेको उनीहरूको म्यारिज सर्टिफिकेट नहेरिकन हामीले के भन्न सक्छौँ र?
त्यही त नि, अब त्यहाँ विवाह गरेको दृश्य देखियो होइन, त्यसरी झुक्क्याउनु मिल्छ, त्यसरी झुक्क्याउनु मिल्छ र?
अब दृश्य देखियो होइन, राजेश हमाल कति फिल्ममा कति सब विवाह गरेको, कति पटक मरेको देखिन्छ, त्यो हो त साँचो कुरा होइन नि त। रियल लाइफ हो कि रियल भनेर खुट्याउनु पर्छ, छुट्याउनु पर्छ।
यो पनि त अनुसन्धान हुनु पर्यो नि होइन।
हो, यसको पनि दुधको दुध पानीको पानी छुट्टिने गरी अनुसन्धान होस्।
तपाईँले थाहा पाउनु भएको छ अन्जु विश्वकर्माले कस्तो राम्रो गीत गाउनुहुन्छ होइन, मिठो
राम्रो छ उनको, एकदम राम्रो छ, म त हेर्छु।
हेर्नु भएको छ है। ठिक छ पुण्य सर।
अन्जु अस्ति त त्यो पारसले आएको होइन, त्यही त मैले उनलाई 5000 सहयोग पनि गरेको थिएँ त्यतिखेर।
हजुर, पारसले गर्नुभएको थियो
हो, उनी राम्रै छिन्। उनले विवाह गर्ने उमेर त उनको भइसकेको छैन, तर अब विवाह भनेर हङ्गामा मचिया छ।
छैन? के यो भाइरल हुने रहरले चाहिँ यो ड्रामा गरिएको हो?
खै त्यो मलाई थाहा भएन, भाइरल हुन त्यतिको नाटक गर्ने मान्छे पनि होइन अन्जु, उनी प्रतिभा भएकै गायिका हुन्।
तर प्रयोग त गरिरहेको छ नि होइन?
प्रयोग गरे हो अनि के के गरे बेग्लै कुरा हो।
हस्, समय संवाद हजुर, धन्यवाद sir.
Thank you so much.